क्युब रुट अफ युनिटीवाला जुन गरेको थियौँ, जसमा हामीलाई के थाहा थियो, 1 plus W plus W square भनेको 0 हो, डब्लु क्युब भनेको 1 हो। यो दुईटा मात्रै फर्मुला हामीलाई क्युब रुट अफ युनिटीबाट आवश्यक छ। यही दुईटा फर्मुलाको बेसिसमा अलमोस्ट सबै क्वेसनहरू क्युब रुट अफ युनिटीको हामी गर्न खोज्छौँ। अब डब्लु भनेको क्युब रुट अफ युनिटी हो अरे सपोज भने अब केही क्वेसनहरू हामी गरौँ। गाइज, प्रुफवाला क्वेसन आएको छ सुरुमै र दुई चारवटा इम्पोर्टेन्ट कुराहरू आउँदै जान्छ, भन्दै जान्छु। पहिला क्वेसन गरौँ। हामीलाई दुईटा कुरा मात्रै याद राख्नुपर्छ, 1 plus W plus W square equal to 0, W cube equal to 1, बस यही दुईटा। अब 1 plus W minus W square छ भने डब्लु स्क्वायरलाई है 1 प्लस डब्लु भनेको माइनस डब्लु स्क्वायर हो। भनेको मतलब के, फेरिदेखि बुझौँ, 1 plus W minus W square छ भने 1 प्लस डब्लुलाई चेन्ज गरौँ हामी। 1 प्लस डब्लु भनेको माइनस डब्लु स्क्वायर भनेको मतलब minus W square minus W स्क्वायरको whole cube plus फेरि 1 प्लस डब्लु स्क्वायरलाई गरौँ त माइनस डब्लु हुन्छ, माइनस डब्लु माइनस डब्लुको whole cube equal to LHS equal to यताउता त्यो त आफै लेख्नु पर्छ होइन, माइनस टू डब्लु स्क्वायरको whole cube plus minus two डब्लुको whole cube. यसलाई हामी के लेख्छौँ भन्दा माइनस टूको क्युब भनेको माइनस एट डब्लु सिक्स, फेरि 3 2 5 लेख्ने होइन, ए को पावर एम इन्टु एन भनेको ए को पावर एम इन्टु एन नै हुन्छ है। यो फर्मुला पनि मेटिएछ, फर्मुला यहाँ मेटिए पनि दिमागबाट मेटिनु हुँदैन। Minus eight W cube, W cube 1 हो भने W cube into W cube पनि 1 इन्टु 1 नै हुन्छ। डब्लु सिक्स भनेको W cube into W cube, थ्रीको मल्टिपलमा three an छ भने या थ्री एनको मल्टिपलमा छ भने त्यो भनेको हाम्रो 1 नै हुन्छ। यो भनेको कति हो, minus eight into one minus eight into one भनेको मतलब 0, आरएचएस प्रुभड। अब कसरी थाहा हुन्छ सर, सोधिन्छ नि कसरी थाहा हुन्छ सर, यही गर्ने त्यही गर्ने, केही थाहा हुँदैन, दुईपल्ट क्वेसन गर्ने त्यसपछि थाहा हुन्छ। अब यसलाई नै, किनभने क्वेसनलाई सिम्पलेस्ट फर्ममा, दुईवटा त फर्मुला छ, सिम्पलेस्ट फर्ममा लग्ने कोसिस गर्ने। माइनस डब्लु स्क्वायर भनेको के हो, minus W 1 plus W, 1 plus W plus 1 plus W पनि चेन्ज गर्न सक्छौँ, plus 1 plus W square plus 1 plus W square के हुन्छ यतिले को क्युब झन्छ। त्यसैले सबलाई सिम्पलेस्ट फर्ममा चेन्ज गर्ने, या त यसलाई या त्यसलाई। हामी 1 प्लस डब्लुलाई यत्तिकै छोडेर माइनसवालालाई पनि चेन्ज गर्न सक्थ्यौँ, माइनसवालालाई चेन्ज गरेर झन् कम्प्लेक्स हुन्छ। त्यसैले क्वेसनलाई सिम्प्लेक्स बनाएर गर्छौँ। अब 2 नम्बर हेरिहालौँ। जुनसुकै क्वेसन होस् हाम्रो एप्रोच सेम हुन्छ। एप्रोच के, डब्लु प्लस डब्लु स्क्वायर भनेको माइनस वान, टू माइनस वानको होल क्युब प्लस फेरि 1 प्लस डब्लु भनेको minus W square minus two W स्क्वायरको power 8 minus, अब यहाँनिर अलिकति दिमाग लाउनुपर्छ। दिमाग के लाउनुपर्छ भने 1 प्लस डब्लु स्क्वायर भनेको माइनस डब्लु हो, माइनस थ्री डब्लु माइनस डब्लुको पावर 4 सल्भ गरौँ। यति मात्रै हामीलाई थाहा पाउनु छ कि कसलाई कसलाई चेन्ज गर्ने, कसलाई कसलाई चेन्ज नगर्ने। अब यहाँ यस्तो टाइपले गरे, यसलाई हामी सिम्पल फर्ममा के पनि लेख्न सक्छौँ भने 1 plus 1 plus W plus W स्क्वायरको power 3, यो भनेको 0 हो, भनेको मतलब 1 को पावर 3 1 नै हुन्छ है यसलाई। तर मैले सिम्पली बेसिक जुन फर्म गर्दै थिएँ त्यहीबाट गरेँ। 1 plus W plus W square minus W square लेख्न सक्थ्यौँ है, plus W square minus W square minus, जस्तै 1 plus W minus W square छ नि हो, यसमा म 1 plus W plus W square minus W square यो थपेँ अनि माइनस डब्लु स्क्वायर छँदैछ, यो भनेको 0 हाम्रो, अनि दुइटैले एड गरेर माइनस टू डब्लु स्क्वायर पनि हामी गर्न सक्छौँ को पावर 8 हो, सिम्पली यसरी। अब यसमा के छ, अब यो अलिकति माइनस थ्री डब्लु धेरै भयो त 1 माइनस डब्लु स्क्वायरको ठाउँमा मैले माइनस डब्लु, किनभने 1 plus W plus W square equal to 0 छ भने 1 प्लस डब्लु स्क्वायरको ठाउँमा माइनस डब्लु लेखेर यसरी हामी सल्भ गरेर पनि गर्न सकिन्छ। एकछिन आत्तिने होइन है, सबै आएको छौँ भने सबै कुरा सजिलो बनेर जान्छ। टूको पावर 8 माइनस टूको पावर 8 भनेको यसलाई हामी टूको पावर 8 पनि भन्न सक्छौँ, डब्लु 16 है।
माइनस 3 माइनस डब्लु 4, 4 को पावर 4, किनभने माइनस 4 डब्लु छ भने पावर 4 छ भने प्लस भइ नै हाल्यो, डब्लुको पावर 4 यति गर्छौँ। 1 प्लस 2 को पावर 8 है, डब्लुको पावर 16 भनेको कति हो? 3 को 16लाई 3ले डिभाइड गर, 3 5 जा 15, 1 बाँकी छ भने डब्लु हुन्छ, माइनस 4 को पावर 4, 4 को पावर 4 है, र यो भनेको पनि हाम्रो 4 को पावर 4 हो। 2 को पावर 8लाई 2 को पावर 2 इन्टु सरी 2 को पावर 8लाई हामी के लेख्छौँ? 2 को पावर 2 इन्टु 4 हो। 2 को पावर 2 भनेको 4, 4 को पावर 4, सिम्पली यसलाई मैले लेखेँ 4 को पावर 4। डब्लु 4 भनेको हाम्रो डब्लु नै हो। डब्लु 4लाई डब्लु 4 भनेको के हो? W cube into W, W cube 1 हुन्छ। 3ले डिभाइड गर्ने जति रिमाइन्डर आउँछ त्यति नै डब्लु हुन्छ। अब यो दुईटा 0 हुन्छ, यो हाम्रो 1, हेन्स आरएचएस प्रुभड है। धेरै टेन्सन लिनु पर्दैन, सिम्पल सिम्पल क्वेसनहरू छ। यदि टेन्सन हुँदैछ भने क्वेसनलाई 1 2 3 गर्दै पल्ट गर्ने। ओके, क्वेसन हेर्ने बित्तिकै अब त क्वेसन हेर्ने बित्तिकै बन्दैछ होला सबैको मनमा। माइनस टु डब्लुको power 4 into minus two W स्क्वायरको power 4, टूको power 4 कति हुन्छ? यो माइनसको पावर 4 छ भने इभेन छ भने पोजिटिभ नै हुन्छ। टूको पावर 4 डब्लुको पावर 4 इन्टु टूको पावर 4 डब्लुको पावर 8, टूको पावर बेस सेम छ भने टूको पावर 8 इन्टु डब्लुको पावर 12, 12 भनेको W 3 3 3 3 1 1 1 1 1 भयो। यति नै हो। डब्लु 12 भनेको त हाम्रो 1 नै हुन्छ। टूको पावर 8 भनेको 256। क्यालकुलेट नगरी आरएचएस हेरेर लेखिदिएको है। यसरी यो क्वेसन गरौँ। बेसिक स्टेप्स सबै क्वेसनको सेम सेम नै छ, तर अब जुन क्वेसन आउँछ त्यसको अलिकति फरक छ। ह्यान्डराइटिङ त्यति राम्रो छैन, म्याथमेटिक्सको स्पेलिङै यति ठुलो छ कि गेजाङ गुजुङ लेख्नुपर्ने हुन्छ। र यो क्वेसन 2 मार्क्समा सोधेको पनि छ, भन्नाले रेगुलर बेसिसमा सोधेको छ। अब यसलाई मेटेर म क्वेसन गर्दैछु। पेज नम्बर 78 पल्टाइहाल गर। सबभन्दा पहिला त 1 माइनस डब्लु यत्तिकै लेखौँ, 1 माइनस डब्लु स्क्वायर पनि लेखौँ। डब्लु फोरलाई हामी के लेख्छौँ? 1 minus W, 1 minus W square. अब फेरि पनि दिमाग लगाऊँ, यसलाई पनि सानो गर्ने कुनै उपाय खोजौँ। यिनीहरूलाई उपाय पाइरहेको छौँ भने ठिक छ, पाइरहेको छैनौँ भने दुई तिनवटा तरिका छ गर्ने, आफ्नो आफ्नो तरिकाहरू आफ्नो आफ्नो के भन्छ प्रोसेसबाट पनि गर्न सक्छौँ। अब सिम्पली स्क्वायरिङ गरेर पनि गर्न सकिन्छ। डब्लु क्युबलाई सानो सानो गर्दै गर्दै जाने हो, स्क्वायरिङ नै गरौँ न त। 1 minus two W plus W square into यसलाई स्क्वायरिङ गऱ्यो भने 1 minus two W square plus W four, यसलाई 1 minus two W plus W square लेख्छौँ, 1 minus two W square plus W लेख्छौँ है। यतिसम्म भइसकेपछि अब हामी के गर्छौँ भने 1 प्लस डब्लु स्क्वायर अनि यता छ 1 plus W, 1 plus W स्क्वायरलाई हामी के लेख्छौँ भने minus W minus two W into 1 plus डब्लुलाई के लेख्छौँ minus W square minus two W square, के छ minus three W into minus three W square minus minus plus three three जा nine W cube equal to 9। RHS proof, यो आरएचएस प्रुफ भयो भने दे ताली है, भनेको अलिकति खुसी व्यक्त गर्नुपर्छ। अब अर्को प्रुफवाला छ। हामीले यो क्वेसनलाई सुरुमा आफैले आफूसँग सोधेर गर्दा नि हुन्छ। न्युमरेटर र डिनोमिनेटरमा एउटा कुरा हेरौँ है। यस्तो क्वेसनमा स्ट्र्याटेजी भन्दैछु, एबिसी छ दुइटैमा, ए को पावर एमा डब्लुको पावर 0 छ, बीमा डब्लुको पावर 1 छ, सीमा डब्लुको पावर 2 छ, अर्कोतिर डुम्रेट यहाँतिर 1 छ, 2 छ, 0 छ, ए सरी 0 छ। अब हामीलाई के थाहा छ भने डब्लुको पावर एबिसीमा 0 देखि 1 बढो, 1 देखि 2 बढो, 1 देखि 2 बढो, 2 देखि फेरि 0 घटो। तर यो त नर्मल बेसिक अल्जेब्रामा यहाँ हामीलाई एउटा के पनि थाहा छ भने सी मात्रै भनेको मतलब जस्तै A plus BW plus CW square छ, AW plus BW square plus CW cube लेख्न सक्छौँ, W W square W cube plus A plus BW plus CW square by AW square plus BW cube plus CW square, यस्तो पनि हामी गर्न सक्छौँ है। तर यो केसमा त हामीले गरेको भ्यालिड भयो। अब यो केसलाई अलिकति हामी चेक गरौँ त। यो केसलाई हामीले चेक गऱ्यौँ भने के हुन्छ, एबिसी छ, डब्लु पावर 0 छ, 1 छ, 2 छ, यता चाहिँ डब्लु पावर 2 छ, 0 छ, 1 छ, यहाँ त 0 1 2 भयो, यहाँ 2 देखि 2 घटो फेरि 1 बढो। मतलब जुन हामीले कुरा सोचेको थियौँ त्यो यसमा एप्लाई हुँदैन, यसमा अर्कै कुरा एप्लाई हुन्छ। के एप्लाई हुन्छ? केही न केही सिधा यसले मल्टिप्लाई गर्छ। यहाँ त्यो भन्न खोजेको कुरा एप्लाई भयो, किनभने एबिसीमा डब्लु त्यो हिसाबले इन्क्रिज हुँदै थियो। यहाँबाट डब्लु कमन लिउँ त, A plus BW plus CW square छ बाई डब्लु कमन लिउँ भने A plus BW plus CW square plus A plus BW plus CW square by AW square plus BW cube plus C, स्वाट्टै स्वाट्टै काट्छ, 1 by W plus A plus BW plus CW square by AW square plus BW cube plus C। अब एलसिएम लिउँ, W AW square plus BW cube plus C। अब 1 मतलब 1 भन्नाले यो AW square plus BW cube plus C into plus plus गरेर W A plus BW plus CW square। यति हाम्रो सिम्प्लेक्स फर्म भयो। अब सिम्प्लेक्स फर्म यति भइसकेपछि सायद हाम्रो स्टुडेन्टले थाहा पाइसके सल्भ कसरी हुन्छ भनेर। अब यहाँ मेटेर म यसलाई सिम्पल म्याथमेटिकल टाइप सल्भ गर्छौँ हामी। म्याथमेटिकल सल्भ गर्नु भनेको AW square plus B plus C plus AW plus BW square plus C by A plus BW plus CW। अब यहाँबाट हामी यति गरिसकेपछि हेर्छौँ हाम्रो क्वेसन कुन सिम्पलेस्ट फर्ममा गएको छ। यो क्वेसनको फर्स्ट पार्ट मजाले गरिहालौँ र यहाँ साइनमा या त मिस्टेक होला या केही सानो मिस्टेक छ, त्यसैले आरएचएस प्रुभ हुन सक्दैन जुन टाइपले हामी गरेको छौँ यहीँसम्म। र यदि कुनै स्टुडेन्टले प्रुभ गर्दैछ हुँदैछ भने मलाई कमेन्ट गरेर पेस गर्दा हुन्छ है। ओके, अब हामी यही क्वेसनमा नभएर अर्को क्वेसनतिर जान्छौँ। ओके, अब पेज नम्बर त्यही हो, 2 को ए हेरौँ त। 2 को ए नम्बर क्वेसन हेर, alpha power 4 plus alpha square beta square plus बिटाको power 4 equal to 0, alpha equal alpha यति बिटा यति दिएको छ भने अब तिमीहरूले थ्योरी पढेको छ भने अल्छी स्टुडेन्टहरू, अब जो अल्छी छ टेन्सन नलिनु, तिम्रो टिचर अल्छी हुनुहुन्न है। हामीले क्युब रुट अफ युनिटीमा एउटा 1 थियो अनि अर्को यो थियो, अर्को यो थियो, मतलब -1 minus root 3 i by 2 -1 plus root 3 i by 2, त्यही फर्ममा छ, -1 by 2 -1 plus यो 2 मल्टिप्लाई गऱ्यो भने यस्तो फर्ममा बन्छ। अनि root 3 i minus root 3 भनेको रुट 3 आई नै हो है। भनेको मतलब अल्फा भनेको डब्लु हो भने बिटा भनेको डब्लु स्क्वायर। अब सिम्पली राख है, अल्फा भनेको डब्लु भने डब्लुको पावर 4 प्लस अल्फा स्क्वायर भनेको W square into beta square भनेको डब्लु स्क्वायरको स्क्वायर प्लस डब्लु स्क्वायरको पावर 4। यसलाई गऱ्यौँ भने डब्लुको power 4 plus W square W 4 plus W 8 W plus W 6 भनेको डब्लु 6 भनेको 1, डब्लु 8 भनेको W square 1 plus W plus W square equal to 0। RHS proved. Simple concept छ। अब यसकै बी नम्बर एकपल्ट हेर त के भनेको छ, alpha and beta are cube root अनि यस्तो यस्तो माइनस मात्रै गरिदिएको छ, सब कुरा सेम छ, सेम छ तैपनि suppose alpha equal to W beta equal W square, यही दुईटा रुट हो, cube root of unity of a complex number भनेको मतलब अल्फा डब्लु हो भने W 4 plus 1 by 1 by 1 by W square भनेको W square into W 4 plus beta 4 भनेको डब्लु 8, जसलाई हामी के लेख्छौँ भन्दा W plus 1 by W 6 भनेको 1 प्लस डब्लु 8 भनेको डब्लु स्क्वायर, यसलाई पनि हामी 1 plus W plus W square equal to 0 भनेर प्रुभ गर्न सक्छौँ। अब तिमीहरू 3 नम्बर हेरेर प्रुभ गर्न भनेको छ, एउटा डब्लु छ, अर्को डब्लु स्क्वायर छ, एउटा पावर 9 छ, अर्को पावर 6 छ। भनेको मतलब डब्लुको पावर 9 छ प्लस डब्लु स्क्वायरको पावर 6 छ। यसलाई हामीलाई प्रुभ गर्न के भनेको छ भने नि डब्लुको ठाउँमा minus 1 plus root 3 I by 2 छ को पावर 9 अनि अर्को minus 1 minus root 3 I by 6 छ, यति इक्वल टु 2 प्रुभ गर्न भनेको छ। सबै त जान्ने नै छौँ हामी। 9 भनेको 1 प्लस 12 भनेको पनि 1, किनभने 3 को मल्टिपलहरू आरएचएस प्रुभड। अर्को पनि त्यस्तै छ, एउटा पावर 4 छ, अर्कोको पावर पनि 4 छ, डब्लुको पावर 4 छ अरे, डब्लु स्क्वायरको पावर पनि 4 छ, डब्लु स्क्वायरको पावर 4 भनेको 8 हो, 4 2 जा 8, कति हुन्छ? डब्लुको पावर 4 भनेको डब्लु, डब्लुको पावर 8 भनेको डब्लु स्क्वायर। अनि हामीलाई के थाहा छ, 1 plus W plus W square equal to 0, W plus W square equal to minus 1 equal to minus 1 लेख्छौँ। हेन्स आरएचएस प्रुभ, यसको आरएचएस पनि दिएको छ यदि तिमीहरू बुक लिएर बसेको छौ भने। अब यो कम्प्लेक्स नम्बर 12 को सबै सकियो, तर अलिकति सानो एउटा बाँकी छ, गर्दिनँ भने बेकारमा होइन, आफूलाई पनि चित्त दुख्ने, स्टुडेन्टहरूलाई पनि चित्त दुख्ने, त्यसैले last question of this chapter है। एकपल्ट न्यालेर हेरौँ त, न्यालेर भन्नाले राम्रोसँग हेरौँ त के छ यहाँ। यदि हामीले यहाँ राम्रोसँग हेऱ्यौँ भने सबैमा एक्स वाइ जेड छ, एक्स वाइ जेडको फर्म दिएको छ भने सबलाई एलएचएस लेखौँ, A plus B, A plus B, अनि वाइ भनेको AW plus BW square plus Z भनेको AW square plus A common Lim 1 plus W plus W square plus B common Lim 1 plus W plus W square, आँखा चिम्लेरै हुन्छ। A into 0 plus B into 0 equal to 0। XYZ, XYZ भनेको तिनटैलाई एकैपल्ट मल्टिप्लाई गरिदिएको छ। अलिकति प्रोसेस लामो हुन्छ, मल्टिप्लाई गरौँ न त। A plus B, AW plus BW square, AW square plus BW, यसले यसलाई मल्टिप्लाई गर, A square W plus ABW square plus ABW plus B square W square plus यति छ into AW square BW square. अब धेरै स्टुडेन्टहरूले के गर्ने छ भने यहाँबाट यसलाई र यसलाई मल्टिप्लाई गर्नुहुनेछ। दुईटालाई मल्टिप्लाई गरिसकेपछि हामी कमन समन लिन्छौँ, गरी नै दिउँ है। के हुन्छ यहाँ, A cube W cube plus A square B W 4 plus A square B W cube plus AB square W four plus A square B W square plus AB square W cube plus AB square W square plus B cube W cube। यो दुईटा त हाम्रो A cube plus B cube आयो। अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 काटेको होइन, छवटा छ। हामीलाई जे चाहिएको छ त्यो आइसक्यो। प्लस ए स्क्वायर बी पहिला आएर कमन ल्याऊ, ए स्क्वायर बी कमन ल्याऊ, के के बाँकी छ? W four plus W cube plus W square। यहाँसम्म कसैलाई कुनै पनि आपत्ति छैन। त्यसै गरी फेरि एबी स्क्वायर ल्याऊ, W four plus W cube plus W square। अब एकछिन एकछिन मेरो क्यामेरा सायद पुग्दैन। अब यसलाई हामी के लेख्न सक्छौँ? डब्लु फोर भनेको डब्लु प्लस डब्लु क्युब भनेको one plus W square, W plus one plus W square। यो भनेको जिरो हो भने यो टोटल यो टर्म र यो टर्म हाम्रो जिरो हुन्छ। A cube plus B cube RHS proved हुन्छ। त्यसै गरी X cube plus Y cube plus Z cube अलिक लामो हुन्छ, गर्न पनि अल्छी लाग्दैछ, तैपनि अब ओके गरी नै दिउँ न त। X cube plus Y cube plus Z cube, Z cube भने कति हुन्छ? यसको क्युब गर, A cube plus three A square B plus three AB square plus B cube plus dot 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 plus, त्यसै गरी A cube plus B cube, यस्तै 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 गर, three times A cube plus B cube आउँछ है कमन। त्यसपछि अघिकै टाइपले सबै काटकुट काटकुट हुन्छ। ओके, अब म क्वेसन हेर्दैछु, यदि कुनै त्यस्तो खासै इम्पोर्टेन्ट टाइपको क्वेसन भेटेँ भने चाहिँ मजाले गरिदिन्छु है। ओके, सिम्पल छ क्वेसनहरू, एक्सर्साइजहरू गर्नुपर्छ, एक्जाम्पलहरू गर्नु, कम्प्लेक्स नम्बर यति नै हो। अब हाम्रो अर्को च्याप्टर स्टार्ट हुन्छ। ओके स्टुडेन्ट्सहरू, यति हेरिसकेपछि तिमीहरू वान सर्ट हेर्नु, त्यसपछि क्विक रिभिजन हेर्नु, यो त्यो जे जति छ सबै कुरा हेर्नु। यहाँसम्म हेऱ्यो त्यसको लागि मनबाट धेरै धेरै धन्यवाद सबैजनालाई। Thanks for watching this. र कमेन्टहरू गर्नु, के के चाहिएको छ, कस्तो टाइपको भिडियोहरू चाहिएको छ र कस्तो भिडियोहरू छ, रिभ्यूहरू आफ्नो पठाउनु। Thanks for watching this video guys.